तागत भयो भने भ्रष्टाचारलाई सखाप पारिनेछ नेपालमा, आर्थिक क्रान्तिको नयाँ युग सुरु गरिनेछ, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि मार्फत समाजवादको नयाँ मोडेलतिर नेपाललाई लगिनेछ। यो विश्वास तपाईहरुको अगाडि हाम्रो सिङ्गो नेतृत्वको टिम हिँडेका छौँ हामी देशभरि, अहिले त्यत्तिकै हिँडेका छैनौँ। लोड सेडिङ अन्त्यको निम्ति काम गर्ने र लोड सेडिङ बनाएर त्यहाँबाट नाफा खाने एउटै हुन् त। संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत महिला, दलित, आदिवासी सबैको हक अधिकार सुनिश्चित हुनुपर्छ, पहिचान हुन पर्यो, आत्मसम्मान हुन पर्यो भनेर लडाईँ लड्ने र त्यसको निम्ति पुनरुत्थान या प्रतिगमनका विरुद्ध आन्दोलन गर्ने र प्रतिगमनको निम्ति सहयोग गर्ने एउटै हुन् त। वृद्धिको एउटा नयाँ यात्रा सुरु गर्नको निम्ति माओवादी केन्द्र नै बलियो हुनुपर्छ। यसो भन्यो प्रचण्डले भन्नुहोला, तपाईँ गहिरो गरी विचार गर्नुहोला, माओवादी केन्द्र बलियो हुँदा दलितहरूको अधिकार बलियो हुन्छ। माओवादी केन्द्र बलियो हुँदा आदिवासी, जनजाति, थारू, महिलाको अधिकार या मधेसीको, मुस्लिमको, थारूको सबैको अधिकार सुदृढ भएर जान्छ। माओवादी कमजोर भयो भने यो देशै कमजोर हुने अवस्था छ आज नेपालमा। यो मैले तपाईहरुको अगाडि कुनै भावावेशमा भनेको होइन, यही रियालिटी हो आजको। नेपालमा निकै ठुलो जनआन्दोलनको स्थिति बन्नेछ। जनतामा एउटा आवेग, आक्रोश दिन प्रतिदिन बढ्दै गएको छ। सरकार उल्टो बाटो चल्दै गएको छ। जति उल्टो बाटो चल्छ त्यति जनतामा आक्रोश छ। हामीले अहिले पनि प्रमुख प्रतिपक्षको हैसियतले जिम्मेवारीपूर्वक खबरदारी मात्रै भनेका छौँ। हामीले आन्दोलनको अपिल अझै गरेका छैनौँ। तर म के देख्छु भने सरकार यही रूपमा अगाडि बढ्ने हो भने सायद आउने बर्खापछि एउटा शक्तिशाली आन्दोलन नेपालमा बन्छ। त्यसले एउटा नयाँ आर्थिक क्रान्तिको वातावरण, नयाँ सांस्कृतिक क्रान्तिको वातावरण, नयाँ समाजलाई गति दिनको निम्ति समृद्धिको एउटा नयाँ यात्रा त्यहाँबाट हुनेछ। तर हामी चाहन्छौँ कि यो सरकार समयमै चेतोस्। माओवादीले गम्भीर ढङ्गले जब जनतालाई अपिल गर्दै हिँड्छ त्यसको केही विशेष अर्थ र महत्त्व हुन्छ। विगतमा त्यसलाई गम्भीरतापूर्वक लिन नसक्दा 10 वर्षको जनयुद्धको रूपमा एउटा महान विद्रोहले जन्म लियो। अहिले पनि सरकारमा तिनै पार्टीहरू छन् र उनै काम गर्दै, भ्रष्टाचारकै काम गर्दैछन्, दलालीकै काम गर्दैछन्, जनतासँग कुनै मतलब राखेका छैनन्। यस्तै गरे भने नयाँ रूपको, पुरानो रूपको त होइन, नयाँ रूपको जनविद्रोह नेपालमा हुन सक्छ। नेपालमा निकै ठुलो जनआन्दोलनको स्थिति बन्नेछ। जनतामा एउटा आवेग, आक्रोश दिन प्रतिदिन बढ्दै गएको छ। सरकार उल्टो बाटो चल्दै गएको छ।